आज म तपाईहरुलाई देखाउने छु मैले आइपिओबाट ठ्याक्कै कति कमाएँ र हजुरहरू पनि कसरी सुरु गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाउनुहुनेछ आइपिओ भनेको के हो, मैले आफ्नो पहिलो आइपिओ कसरी एप्लाई गरेँ, ठ्याक्कै कति कमाएँ र हजुरहरूले पनि कसरी सुरु गर्ने भनेर स्टेप बाई स्टेप। सो भिडियोलाई पुरा हेर्नुहोस् है त, बिचमा बन्द गर्नुभयो भने महत्त्वपूर्ण कुरा चाहिँ मिस हुन सक्छ। What is IPO? IPO भनेको इनिसियल पब्लिक अफरिङ हो। सिम्पल भाषामा भन्नुपर्दा कम्पनीले सबैसँग पैसा माग्छ, त्यसको बदलामा आफ्नो सेयरहरू दिन्छ। यो एप्लाई गर्नको लागि तपाईहरुसँग मिनिमम भनेको 1000 रुपियाँ हुनुपर्छ। 1000 रुपियाँ भयो भने तपाईहरुले कुनै पनि कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। नेपालमा जोसुकै होस्, स्टुडेन्ट, इम्प्लोइड अथवा अनइम्प्लोइड, सबैजनाले चाहिँ आइपिओ एप्लाई गर्न मिल्छ। तर एउटा कुरा, के आइपिओमा सधैँ प्रफिट हुन्छ? यसको जवाब चाहिँ म तपाईहरुलाई भिडियोमा पछि दिनेछु। मैले फर्स्ट टाइम एप्लाई गरेको आइपिओ भनेको सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ थियो, तर त्यो आइपिओ मलाई परेन। अब नपरेपछि के भयो? नपरेपछि जुन एमाउन्ट मैले त्यो आइपिओको लागि एप्लाई गरेको थिएँ त्यो एमाउन्ट चाहिँ मेरो ब्याङ्कमा रिटर्न आयो। त्यसपछि भनेको मैले त्यो 1000 रुपियाँलाई चाहिँ अरू आइपिओहरू खुल्यो भने एप्लाई गर्छु भनेर चाहिँ राखिरहेँ। यसरी आइपिओहरू खुल्दै गयो र मैले पनि एप्लाई गर्दै गएँ। यसरी एप्लाई गर्ने प्रोसेसमा चाहिँ 5वटा आइपिओ भरिसकेपछि फाइनली मलाई चाहिँ एउटा आइपिओ पर्यो। फर्स्ट टाइम आइपिओ परेपछि एकदम खुसी भएँ, एकदम ह्याप्पी पनि भएँ, एकदम एक्साइटेड पनि भएँ। अब आइपिओ परिसकेपछि आइपिओको मेन पार्ट भनेको चाहिँ त्योबाट कति प्रफिट बनाएँ त। सो फर्स्ट टाइम परेको आइपिओ बेचेर चाहिँ मैले जम्मा 4000 कमाएँ। त्यसपछि भनेको चाहिँ मैले अरू अरू आइपिओहरू पनि एप्लाई गर्दै गएँ र अरू अरू पनि धेरै आइपिओहरू चाहिँ पर्दै गयो र मैले आइपिओबाट म्याक्सिमम प्रफिट निकाल्न सकेको अथवा म्याक्सिमम हाई प्राइसमा बेचेको आइपिओ भनेको चाहिँ 18,000को हो। 18,000मा त्यो आइपिओ बेच्दा चाहिँ मैले एउटै आइपिओबाट 17,000सम्म चाहिँ बेनिफिट अथवा प्रफिट चाहिँ गर्न सकेको थिएँ। पहिले मलाई पनि डर थियो, पैसा खेर त जाने होइन, तर जब पहिलो प्रफिट आयो त्यो फिलिङ नै अलग छ। अब म हजुरहरूलाई देखाउने छु आइपिओ कसरी एप्लाई गर्ने स्टेप बाई स्टेप। यो सेक्सन चाहिँ मिस नगर्नु होला। सो गाइज, म चाहिँ अब एउटा आइपिओ एप्लाई गर्न लागिरहेको छु है त। सो आइपिओ एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मेरो सेयर एपमै आउन पर्यो। अब मेरो सेयर एपको एसेस हुनको लागि चाहिँ सबैभन्दा पहिला हामी ब्याङ्कमा गएर डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट चाहिँ खोल्नु पर्यो। त्यसरी ब्याङ्कमा गएर मेरो सेयर र डिम्याटको फर्म भरिसकेपछि त्यसको एक दुई दिनपछि चाहिँ हाम्रो यो लगइन गर्ने डिटेल्सहरू चाहिँ मेलमा आएको हुन्छ। हाम्रो यो युजर नेम पनि मेलमा आएको हुन्छ, पासवर्ड पनि यो मेलमा आएको हुन्छ। यही कुराहरू चाहिँ हामीले हानेर लगइन गर्न सकिन्छ। अब लगइन गरिसकेपछि अब भनेको चाहिँ यहाँनिर तपाईँहरूलाई ब्ल्याङ्क स्क्रिन देखाउँछ र त्यसको तल चाहिँ 5वटा अप्सनहरू देखाउँछ। 5वटा अप्सनमध्ये माई एसबा अप्सनमा क्लिक गर्यो भने चाहिँ यहाँनिर कुन आइपिओ खोलिरहेको छ भनेर चाहिँ एप्लाई भन्ने अप्सन देखाउँछ। अब यसरी यहाँनिर एप्लाईमा क्लिक गरिदिइसकेपछि यो आइपिओको सबै डिटेल्सहरू चाहिँ यहाँ आउँछ। कति गते खोलेको, कति गते बन्द हुने, कति किता खोलेको भनेर चाहिँ सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँनिर देखाइरहेको हुन्छ है। अब हामीले सिम्पली प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर सबै डिटेल्सहरू अटोमेटिकली फिलअप हुन्छ र हामीले मात्रै भर्नुपर्ने भनेको चाहिँ कति किता एप्लाई गर्ने र आफ्नो सिआरएन नम्बर। सिआरएन नम्बर भनेको चाहिँ त्यो ब्याङ्कमा डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्ट खोल्दा चाहिँ हामीलाई सिआरएन नम्बर पनि ब्याङ्कबाटै दिएको हुन्छ। त्यही नम्बर हानेर अनि त्यसपछि आफ्नो ट्रान्जेक्सन पिन, मेरो सेयर एपको चाहिँ हामीले एउटा ट्रान्जेक्सन पिन सेट गरेको हुन्छ।
र ट्रान्जेक्सन
पिन भनेको जहिले पनि 4 डिजिटकै हुन्छ। त्यही 4 डिजिट ट्रान्जेक्सन पिन चाहिँ यहाँनिर हामीले हान्नुपर्ने हुन्छ। त्यो ट्रान्जेक्सन पिन यहाँनिर हानिसकेपछि सिम्पली अब भनेको चाहिँ एप्लाईमा क्लिक गरिदिने। एप्लाईमा क्लिक गरिसकेपछि अब भनेको चाहिँ यहाँनिर हाम्रो आइपिओ चाहिँ एप्लाई भयो र share has been applied successfully भनेर देखाउँछ। प्रोसेस एकदम सिम्पल छ। यो भिडियो हेर्दा हेर्दै हजुरहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। र कतिपय भ्युवर्सहरूले त ए अब त मैले आइपिओ एप्लाई गर्न जाने, अब त सिधै जान्छु एप्लाई गरिदिन्छु भन्ने चाहिँ सोचिराख्नु भएको होला। हो, मोस्ट अफ the बिगिनर्सहरूले पनि आइपिओहरू एप्लाई गर्दा यिनै मिस्टेक्सहरू चाहिँ दोहोऱ्याइरहेको हुन्छन् र यिनै मिस्टेक्सहरूले गर्दा कोही मान्छेहरू चाहिँ आइपिओको इन्भेस्टमेन्टमा आफ्नो जर्नी स्टार्ट गरे पनि लङ टर्मसम्म चाहिँ पुग्न सक्नु हुँदैन। कोही मान्छेहरूले चाहिँ आफ्नो फाइदा जति हुनु थियो त्यति म्याक्सिमम प्रफिट चाहिँ निकाल्न सक्नु हुँदैन र कसैले चाहिँ जति आइपिओ एप्लाई गरे पनि उहाँहरूको चाहिँ दुइटै हात खाली नै हुन्छ। सो त्यही भएर आइपिओ एप्लाई गर्दा चाहिँ बिगिनर्सहरूले गरिने धेरै मिस्टेक्सहरू छन्। त्यो मिस्टेक्सहरू चाहिँ तपाईँले पनि दोहोऱ्याउनु हुँदैन, त्यो मिस्टेकलाई चाहिँ तपाईँले एभोइड गर्नुपर्छ। मिस्टेक नम्बर 1, एलोटमेन्ट नहुँदा निराश हुनु। आइपिओ भनेको चाहिँ टोटली लकमा डिपेन्ड गर्ने कुरा हो।
त्यही भएर यसमा चाहिँ टेन्सन लिनु पर्दैन। तर मान्छेहरूले के सोचिरहेको हुन्छन्, ए कुनै कुनै मान्छेहरूलाई चाहिँ परेको परै हुने, मलाई चाहिँ कहिले पनि नपर्ने, मेरो चाहिँ लकै नराम्रो रहेछ, यो फिल्डमा त मेरो लकले काम नगर्दो रहेछ, म त यसमा अब निस्किन्छु, मलाई झ्याउ लागिसक्यो भनेर उहाँहरूले चाहिँ आफ्नो आइपिओ इन्भेस्टमेन्टको जर्नीलाई त्यहाँनिर त्यागिदिनुहुन्छ र लङ टर्मसम्म चाहिँ त्यसलाई कन्टिन्यू गर्नै सक्नु हुँदैन। यो मेन्टालिटीले चाहिँ तपाईँहरूको लङ टर्म इन्भेस्टमेन्टमा चाहिँ एकदम इम्प्याक्ट पार्छ। सो त्यही भएर योबाट चाहिँ तपाईँहरू सुरुमै जोगिनु पर्ने हुन्छ। भर्दै जाने, कन्सिस्टेन्ट रूपले भर्दै जाने, परे पर्छ नपरे अर्को भर्नलाई रेडी भएर बस्छु भन्ने त्यो मेन्टालिटी चाहिँ राख्न पर्यो। मिस्टेक नम्बर 2, लिस्टिङ भएको डेमै बेचिदिने। अब मोस्ट अफ the बिगिनर्सहरूलाई चाहिँ आइपिओ कहिले बेच्ने भनेर आइडिया हुँदैन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अब आइपिओ त पर्यो, त्यसको लिस्टिङ डे पनि आयो, त्यही दिनमा पनि आइपिओले चाहिँ 2000 3000सम्म फाइदा चाहिँ अभियसली पनि दिन्छ। अब बिगिनर्सहरूले यसमा चाहिँ के प्रतिक्रिया दिनुहुन्छ भने ओहो मैले 1000 रुपियाँ हालेको थिएँ, 3000 त भइसक्यो, ट्रिपल भइसक्यो, अब चाहिँ बेचिदिन्छु अनि त्यसपछि पैसा झिक्न पर्यो भनेर चाहिँ यस्तो सोचिरहेको हुनसक्छ। सो त्यही भएर यो मेन्टालिटीबाट पनि तपाईँहरू चाहिँ एकदम टाढा रहनु पर्यो। आइपिओ बेच्नको लागि भनेको चाहिँ तपाईँहरूले कसरी फिगर आउट गर्ने भने आइपिओ भनेको चाहिँ एकचोटि लिस्टिङ भइसकेपछि त्यो आइपिओ चाहिँ एउटा कन्जिक्युटिभ तरिकाले डेली चाहिँ बढ्दै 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 जान्छ। अब यसरी बढ्दै बढ्दै जाने क्रममा चाहिँ आइपिओ एउटा टप प्राइसमा पुग्छ। त्यो टप प्राइसमा पुग्दा चाहिँ हामीले बेच्छु भनेर चाहिँ त्यस्तो मेन्टालिटी राख्नु पर्यो। अब त्यो टप प्राइस चाहिँ कसरी थाहा पाउने हो भन्दा हामीले आइपिओ परिसकेपछि लिस्टिङ भइसकेपछि बढ्दै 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 जान्छ। मेरो सेयर एप हेर्दै लगइन गरेर हेर्दा चाहिँ त्यहाँनिर ग्रिन ग्रिन बढ्दै बढ्दै गएको चाहिँ हाम्रो एमाउन्ट देखाउँछ होइन। सो त्यसरी बढ्दै बढ्दै गइरहेको छ डेली रूपमा भनेपछि तपाईँहरूले अझै चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। बढिरहेको छ अझै बढ्ला नि त भनेर चाहिँ पोजिटिभली सोचेर चाहिँ वेट गरिराख्नुपर्ने हुन्छ। र जब त्यो जुन प्राइसमा चाहिँ तलमाथि हुन्छ, अलिकति घटेको जस्तो देखिन्छ, त्यति बेला भनेको चाहिँ मार्केटमा मान्छेहरूले अब चाहिँ यो आइपिओको प्राइस घट्छ होला भनेर अझै बेचिदिरहेको हुन्छन्। हो, त्यो सप्लाई आएपछि चाहिँ बल्ल आइपिओको प्राइस चाहिँ घट्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले चाहनुभयो भने बेच्न सक्नुहुन्छ। सो यसरी आइपिओ कहिले बेच्ने भन्ने कुरामा पनि तपाईँहरूले चाहिँ वेट, पेसेन्स अनि एकदम धैर्यता शुद्ध चाहिँ आइपिओलाई बेच्नुपर्ने हुन्छ। आइपिओबाट 2-3 हजार फाइदा आउने बित्तिकै बेचिदिइहाल्नु भयो भने चाहिँ तपाईँहरूले त्योबाट जति बनाउन सक्नुहुन्थ्यो पैसा त्योभन्दा चाहिँ कमै बनाउनुहुन्छ। सो त्यही भएर यो मिस्टेक पनि नगर्नुहोला, सुरुदेखि नै म्याक्सिमम प्रोफिटहरू चाहिँ टार्गेट गर्नुहोला। अब मेन भनेको how to start from today, आजैबाट कसरी सुरु गर्ने त? यदि तपाईँहरू पनि आफ्नो आइपिओबाट पैसा कमाउने जर्नी चाहिँ स्टार्ट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला भनेको तपाईँहरूसँग चाहिँ एउटा ब्याङ्क एकाउन्ट हुन पर्यो। ब्याङ्क एकाउन्ट अहिलेको जमानामा चाहिँ नर्मली पनि सबै मान्छेहरूसँग हुन्छ। यदि तपाईँहरूको पनि अलरेडी छ भने चाहिँ जुन ब्याङ्कमा तपाईँहरूको एकाउन्ट छ त्यही ब्याङ्कमा गएर तपाईँहरूले डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। र त्यही डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्ने बेला चाहिँ खोलिसकेपछि चाहिँ तपाईँहरूले ब्याङ्कबाट सिआरएन नम्बर पनि मागेर लिएर आउनुपर्ने हुन्छ। यो तिनवटा कुराहरू चाहिँ तपाईँसँग एभाइलेबल भइसकेपछि अब भनेको तपाईँले घरै बसी बसी आफ्नो मेरो सेयर एप चाहिँ लगइन गर्दै चेक गर्न सक्नुहुन्छ है। अब तपाईँहरूसँग मेरो सेयर एपको एक्सेस पनि छ। अब मेन के चाहियो त, कुन कुन आइपिओ कति बेला खुल्छ, कुन डेटमा खुल्छ भन्ने न्युज अथवा डेट, यो चाहिँ कहाँनिर पाउन सक्नुहुन्छ? यो भनेको तपाईँहरूले सोसल मिडिया प्लेटफर्म थ्रुबाट पनि पाउन सक्नुहुन्छ र अर्को अफिसियल वेबसाइटहरू जस्तै मेरो लगानी र मेरो सेयर संसार यस्तो अफिसियल वेबसाइटहरू पनि तपाईँहरूले चाहिँ यसको न्युज चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईँहरूसँग मेरो सेयरको एक्सेस पनि छ र आइपिओहरू कहिले खोल्छ भनेर त्यसको डेट पनि छ। अब भनेको तपाईँहरूले घरै बसी बसी अघि मैले भिडियोमा देखाएको जसरी नै आइपिओहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो आज हजुरहरूले देख्नुभयो आइपिओबाट हजारौँ कसरी कमाउन सकिन्छ भनेर। यदि तपाईँहरू पनि मैले जसरी नै आइपिओबाट पैसा कमाउन चाहनुहुन्छ भने आजै गएर आफ्नो डिम्याट एकाउन्ट, मेरो सेयर एकाउन्ट चाहिँ खोलिहाल्नुहोस् होला। यदि तपाईँहरूलाई डिम्याट एकाउन्ट कसरी खोल्ने भन्ने थाहा छैन भने कमेन्टमा लेख्नुहोस्, त्यसको पनि म भिडियो बनाउने छु। र यो भिडियो हेल्पफुल लागे भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। यस्तै डिजिटल अर्निङ, ई कमर्स र नेप्सेको अनेस्ट कन्टेन्टहरू चाहिँ हजुरहरूले हरेक हप्ता पाउन सक्नुहुन्छ। सो यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि तपाईँहरूको मनमा अझै पनि केही प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्, म त्यसको जवाफ दिनेछु।